म पनि पोखराबाट आएको हुँ र उहाँको समर्थनमा मैले गीत गाउँदैछु। मेरो हस्बेन्ड राजाराम केसीज्यू र हाम्रो गुरु बराल दाईले लेख्नु भएको सङ्ग हो। म गाउन जाँदैछु र मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो अमृतराज वैद्य दाईले। नेपाल हाम्रो घर हो, डेरा होइन, हो कि होइन? त्यसो भए प्लिज मलाई साथ दिनु है त। नेपाल हाम्रो घर हो, डेरा होइन दुई दिनको।
नेपाल हाम्रो घर हो, डेरा होइन दुई दिनको।
माया गरौँ
यो माटोलाई,
माया गरौँ यो माटोलाई नसोचेर छिनभरको।
माया गरौँ यो माटोलाई नसोचेर छिनभरको। नेपाल हाम्रो घर हो, डेरा होइन दुई दिनको।
हो कि होइन? भोट केमा?
आकाशमा कालो बादल धेरै मडारियो, नेपालीका सपनाहरू धेरै बढारियो।
हो कि होइन?
आकाशमा कालो बादल धेरै मडारियो, नेपालीका सपनाहरू धेरै बढारियो। विकल्प खोज्दै बस्ने होइन, विकल्प आफै बनाऊ। विकल्प खोज्दै बस्ने होइन, विकल्प आफै बनाऊ। देश बनाउने अभियानमा सबै मिली लागौँ।
यो अहिले नगरे कहिले गर्ने? हामीले नगरे अरू कसले? गरेपछि सबै पुग्छ, आँटेपछि सबै पुग्छ। तिम्रो हाम्रो बसले गति लिन्छ देशले, बन्द गर्नुपर्ने छ टायर बाल्ने राजनीति। अयोग्य नेताको भरमा देशले लिए नगति। हितकारी राज्य अनि सेवक सरकार नबनिन्छ, युवा अघि सर्नेछ, देश अघि बढ्नेछ। बोलो विवेकशील नेपाली, जय देश जय नेपाल।
आइपुग्यौँ यस प्रत्यक्ष प्रसारणको।
छन्द छ तर म त्यतिकै गाउँदैछु।
अब तपाईँहरूलाई
आइन रन्जु ए हजुर ढल्काउँदै इष्टकोट विवेकशीललाई हजुर हालिदिनुहोस् एउटा भोट बाबरी फुलको भोट। आइन ढल्काउँदै रन्जुले इष्टकोट, आइन ढल्काउँदै रन्जुले इष्टकोट। काठमाडौँलाई चचरी बिगारे नेताले मै हो भन्ने चाचरी उमेरका जेठाले बाबरी फुलको भोट। आइन ढल्काउँदै रन्जुले इष्टकोट, आइन ढल्काउँदै रन्जुले इष्टकोट। भुस्याहरूले हजुर फ्याँक्ने छन् धेरै नोट, नोट होइन ए हजुर रन्जुलाई हाल्नुहोस् भोट, भ्रष्टहरूलाई चोट। आइन ढल्काउँदै रन्जुले इष्टकोट, आइन ढल्काउँदै रन्जुले इष्टकोट। 21 वर्षे रन्जुमा छैन नि कुनै खोट, चुनाव चिन्ह 21मा पर्यो नि इष्टकोट, भ्रष्टहरूलाई चोट। आइन ढल्काउँदै रन्जुले इष्टकोट, आइन ढल्काउँदै रन्जुले इष्टकोट। धुलो धुवाँ चचरी जनतालाई सकस गर्छिन् अब रन्जुले काठमाडौँ विकास, भ्रष्टहरूलाई चोट। आइन ढल्काउँदै रन्जुले इष्टकोट, आइन ढल्काउँदै रन्जुले इष्टकोट। इष्टकोटमा नै हालिदिनुहोस् एउटा vote. Thank you so much भन्दै म
सम्पूर्ण सहभागीहरूलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ।
सबैजनालाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।
यस प्रत्यक्ष प्रसारण हेरिदिनुभएका सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु।
यसपछि लगत्तै हाम्रो कार्यक्रम बागबजार आराधना कम्प्लेक्स अगाडि छ। स्वयंसेवक र हेर्न जान चाहने हाम्रो दाजुभाइ दिदीबहिनीहरू आराधना कम्प्लेक्स अगाडि अहिले तुरुन्तै अर्को अन्तर्क्रिया कार्यक्रम छ।
प्रितमले आजको हाम्रो साथीहरूलाई लिड गर्दैछ। कृपया दुईवटा टेम्पोमा चाहिँ हाम्रो स्वयंसेवक साथीहरू अहिले बागबजार आराधना कम्प्लेक्स अगाडि गइदिनु।
धन्यवाद। अब फेरि हेर्नुहोस्, केही बिचमा प्राविधिक कठिनाइ भएकोमा क्षमा चाहँदै यहाँबाट बिदा हुन्छु।
प्रितम साथीहरूसँग कृपया कोअर्डिनेट गर्नुहोला र रन्जु।
धन्यवाद।